आज 2082 सालको माघे सङ्क्रान्ति पर्व, माघे पर्व पनि भन्छन्। आज सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने अनि जाडोको पिक सिजन। अब यो जाडोको चाहिँ अहिले चाहिँ एकदम उत्कर्षमा, चरम उत्कर्षमा पुगेको सिजन हो। अब केही दिन जाडो बढ्ने र अनि जाडो कम हुँदै जाने पनि हो। र आजको नेपालीहरूको महान चाड माघे सङ्क्रान्तिमा घिउ, चाकु, लड्डु बनाएर खाने दिन हो। र यसले चाहिँ घिउ, चाकु, लड्डुले चाहिँ शरीरमा गर्मी पैदा गर्छ र जाडो हटाउँछ भन्ने जनविश्वास रहेको छ। र विभिन्न परिकारहरू बनाएर खाने हाम्रो नेपालीहरूको चलन हो। र खिचडी पनि एकदम प्रख्यात हो। खिचडी चाहिँ बनाउने अब अलिक लोप हुँदै गएको छ। हामीले पनि यहाँ घिउ, चाकु, लड्डु हामीले जानेसम्मका परिकारहरू बनाएका छौँ। यो चाहिँ हाम्रो यो अब तिलको लड्डु हो। यो तिलको, कालो तिलको लड्डु। यो चाहिँ अब जात तिल पनि भन्छन्, सेतो तिलको लड्डु भयो यो, हैन। त्यसपछि यो नरिवलको लड्डु, नरिवलको लड्डु भइहाल्यो यो। अनि यो चाहिँ फुरौला, मासको फुरौला हो यो। अनि यो घिउ चाकु भइहाल्यो यो। अनि उ त्यो घिउ, अनि त्यसपछि यो बदामको लड्डु, अनि त्यसपछि यो मुरैको लड्डु, अनि हाम्रो सेलरोटी पनि बनेको छ, सेलरोटी। अनि यो तरुलहरू विशेष, अझ चाहिँ तरुल माघको चाहिँ माघे सङ्क्रान्तिको तरुल विशेष मानिन्छ र यो सिजनमा तरुल राम्रो उत्पादन पनि हुने हो। यो इस्कुसको जरा, त्यसपछि यो घर तरुल, अनि यो पिँडालु, अनि यहाँ सिमल तरुल पनि छन्, हैन। अनि यसरी चाहिँ हामीले परिकार बनाएका छौँ। अब यहाँहरूले पनि सबै नेपालीहरूले घर घरमा आज चाहिँ विशेष परिकारहरू बनाएर खाने चलन छ। र यो विभिन्न ठाउँहरूमा नदीहरूको सङ्गमहरूमा ठुलो मेला लाग्छ। नदी, खोला, नालाका चाहिँ बगरहरूमा आज माघे सङ्क्रान्तिदेखि ठुलो मेला लाग्छ। काहीँ 7 दिन, काहीँ चाहिँ 15 दिन, काहीँ महिना दिनसम्म चाहिँ ठुलो मेला लाग्छ र चारैतिरका मानिसहरू जम्मा हुने गर्दछन्। र मेलामा चाहिँ किसिम किसिमका चाहिँ सामानहरू आफ्ना लोकल उत्पादनदेखि बाह्य उत्पादनहरूको चाहिँ सामानहरू चाहिँ ल्याएर बिक्री गर्ने, किनबेच गर्ने, खरिद बिक्री गर्ने कामहरू हुने गर्दछ। र घर घरमा चाहिँ सबैले चाहिँ मनोरञ्जन गर्ने, रमाइलो मान्ने हाम्रो नेपाली परम्पराको चाहिँ माघे सङ्क्रान्ति एकदम भव्यताका साथ चाहिँ मनाउने चलन छ। र तराईमा थारू जातिहरूले माघे पर्व, माघी पर्व चाहिँ भन्छन्। अब तराईहरूको थारूहरूको एकदम महान चाहिँ चाड मानिन्छ माघे सङ्क्रान्तिलाई। र सम्पूर्ण नेपालीहरूले चाहिँ माघे सङ्क्रान्तिको रूपमा चाहिँ मनाउने चलन छ। र आफूले जानेसम्मका परिकारहरू बनाएर र आफ्ना इष्टमित्र नाता गोताहरूलाई बोलाएर जमघट भएर खाने चलन रहेको छ र त्यही अनुसार सबैले गरिराखेका हुन्छन्। अब हामीले पनि यहाँ चाहिँ लड्डुहरूको विशेष परिकार, फुरौलाको चाहिँ परिकारहरू, सेलरोटी, तरुलहरू बनाएका छौँ। र हामीले पनि यो सम्झनाको लागि एउटा चाहिँ सानो भिडियो तयार गरेका छौँ।
अब यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, आजलाई धन्यवाद।